संसदीय दलका माननीय उपनेता, यो पार्टीका माननीय महासचिवज्यू लगायत सम्पूर्ण माननीयज्यूहरू, प्रमुख सचेतकले अघि नै राखिसक्नु भएको छ। समय हामीसँग एकदमै थोरै छ। यो छोटो समयभित्र म केही कुरा मात्रै राख्न चाहन्छु। एउटा कुरा, दुई तिनवटा चारवटा पोइन्ट मात्रै राख्छु। अघि नै पूर्व अर्थमन्त्री माननीय विष्णु पौडेलले अहिले यो सोकल्ड प्रतिस्थापन विधेयक जो संसदीय मर्यादा, प्रक्रिया, तरिका सबैलाई मिचेर बलजफ्ती मात्रै होइन, बलजफ्तीभन्दा बढी के भन्न सकिन्छ, छलछामपूर्ण ढङ्गले त्यस ढङ्गले हिजो अस्तिका दिन अचानक प्रस्तुत गरियो। उहाँले यसको सम्बन्धमा राखिसक्नु भएको छ। यो नेगेटिभ एटिट्युडका साथ आएको छ। यसको मनसाय नै ठिक छैन। यसले देशको अर्थतन्त्र, विकासका चुनौती, विकास गर्नुपर्ने अभिभारा, जनताका समस्याको समाधान गर्नुपर्ने कुरा अथवा अर्थतन्त्रलाई कसरी सबल बनाउने, अगाडि बढाउने र माथि उठाउने भन्ने सम्बन्धमा यस प्रतिस्थापन विधेयक नामको वक्तव्यबाट केही पनि आएको छैन। यसमा ध्वंसात्मक मनोविज्ञान, चिन्तन र प्रवृत्ति यसमा प्रकट भएको छ। विकास आयोजनाहरू कटौती गरिएको छ, अघि नै राखिसक्नु भएको छ। विकास आयोजना कटौती गरिएको छ। पूर्वाधार विकास सम्बन्धी यसको रुचि छैन, यसले कटौती गरेको छ। आयोजना नै कटौती गरिदिएको छ, खारिजै गरिदिएको छ कतिपय आयोजना। विकास सम्बन्धी कुरा, जनतालाई पुर्याउने राहत सहुलियतका सम्बन्धमा उदासीन छ। यसले नक्कली र यो यदि कार्यान्वयन गर्न खोज्यो भने यो भ्रष्टता बाहेक कहीँ पुग्दैन। 5 लाख मान्छेलाई 10-10 हजारका दरले वितरण गर्ने के आधार, कुन मापदण्ड, कसलाई? यसले सत्ताधारी गठबन्धनभित्र पनि समस्या पैदा गर्नेछ, त्यसभित्र पनि समस्या पैदा गर्छ। यदि अब सत्ता गठबन्धन जसरी पनि टिकाउनुपर्छ भन्ने कुरा मात्रै नीति हो यस सरकारको भने त जसरी पनि टिकाउनका लागि ठिकै होला, नत्र भने यो बिल्कुलै ठिक छैन, यसको मनसाय ठिक छैन, यसको कार्यान्वयन पनि हुन सक्दैन। कार्यान्वयन गर्न खोजियो भने स्वेच्छाचारी कार्यान्वयन हुनेछ र एउटा पार्टीका कार्यकर्तालाई पकेट खर्च, सायद यो दसैँलाई पकेट खर्च वितरण गर्ने कुरा होला, 10-10 हजार। यो कुनै गरिबलाई भनेर कुन गरिबलाई वितरण गर्छ, को को हुन् गरिब भने वितरण गर्ने 5 लाखको ट्वाक्क सङ्ख्या गरिब कहिले छुट्यायो सरकारले? अथवा यो सबै अन्धाधुन्द, लहडबाजी, मनगढन्ती त्यस प्रकारको चाहिँ यो आएको छ। यसले मानव संसाधनको विकासको सन्दर्भमा छुट्याइएको बजेट र कार्यक्रमहरूलाई पनि रद्द गरेको छ। बजेटलाई कटौती गरेको छ, रद्द गरेको छ। अथवा यो पूर्वाधार विकासमा पनि ठिक छैन। गाउँ गाउँमा बाटा पुग्थे, सदरमुकामसम्म बाटा पुग्थे, रणनीतिक सडकहरू पुग्थे, ती आयोजना नै काटिदिए। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम काटिदियो। अब अरू कुरा छोडेर बनाउन चाहिँ के गर्छन् भने धरहरा के घण्टाघर भत्काउने कुरा चाहिँ लगभग लगभग घोषणा भएको देखिन्छ। घण्टाघर भत्काउने चाहिँ भयो, बनाउने चाहिँ कसले? यस सरकारले घण्टाघर बनाउँदैन, तपाईँहरू नोट गरिराख्नुहोस्। भत्काउन चाहिँ यसले सक्छ, भत्काउने बेला त अर्को बनाउने भनेर भत्काउला, तर बनाउन चाहिँ यसको भूताको कुरो होइन, यस सरकारले त्यो बनाउँदैन। अब घण्टाघर पनि देख्न नसक्ने भयो, त्यो पनि भत्काउने भयो। अहिलेको सरकार सञ्चालनको विधि तरिका स्वेच्छाचारी, विधि नियम, प्रतिनिधि सभा नियमावली कानुन हो, आफैले बनाएको कानुन सभामुखको आसनमा बसेर सभामुखले पटक पटक भनेको सुनिन्छ, मान्यजीहरू हामी आफैले बनाएको कानुन भनेर। पहिले आफ्नो अगाडि राखेर ऐना हेर्नु पर्यो, आफैले बनाएको कानुन सभामुखले मिच्न मिल्छ मिल्दैन। कार्यव्यवस्था परामर्श समिति छ, सर्वदलीय सर्वपक्षीय सहमति र सहमति अनुसार देशलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामी सरकारमा हुँदा मैले रोस्टमबाट पनि भनेको थिएँ, आज मतभेदतिर, विद्वेषतिर, कलहतिर देशलाई लाने होइन, देशलाई सहमतितिर, सहकार्यतिर, सकारात्मक सोच र सकारात्मक तरिकाले सहकार्यका साथ अगाडि बढाउनु पर्ने आवश्यकता हो। त्यसमा जुटौँ मैले भनेको थिएँ। त्यस बेला उहाँहरू त्यस कुरामा सहमत हुनु भएन र उहाँहरूले अस्थिरताको खेती गर्नुभयो, स्थिरता स्थायित्वका विरुद्ध उभिनुभयो र सरकारलाई चल्न नदिने, टिक्न नदिने, सरकार भत्काउने अनि स्थिरता र स्थायित्वका कुरा गर्ने, संविधान नमान्ने, प्रणाली नमान्ने, नियम कानुन नमान्ने अनि अरूले प्रतिगमन गर्यो भनेर अग्रगमनका लागि भन्ने, यो पहिले पनि उहाँहरूले बिल्कुलै गलत बाटो अख्तियार गर्नुभयो र स्थिरता र स्थायित्वको विरोधी, अस्थिरताका संवाहक शक्तिका रूपमा अहिलेका गठबन्धनका घटकहरूले त्यो भूमिका खेल्नुभयो। सबै घटक, कोही घटकका रूपमा जन्मिएकै थिएन, तर पनि पाँच पार्टी पाँच पार्टी भनेर भन्ने गरेका थिए। पाँच पार्टी थिएन, पाँचवटा पार्टी बनाउने, एमाले फुटाउने त उद्देश्य मात्रै हो। त्यो उद्देश्य उसै बेलादेखि नजन्मिएको पनि जनगणनामा आइसक्यो। उसै बेलादेखि पाँच पार्टी भनेको नजन्मिँदै जनगणनामा आइसकेका एउटा गुट पनि हो। यसरी उहाँहरू विपरीत बाटोमा हिँड्नु भएको छ। हामी सबैलाई थाहा छ, हाम्रो पार्टी फुटाउने, विभाजित गर्ने कुरामा हाम्रो संसदीय अभ्यास, खुदै वर्तमान सभामुखले गरिरहेको अभ्यास, कानुनी व्यवस्था, त्यो सबै कुरालाई मिचेर नेकपा एमाले विभाजन गराउने कुरामा सभामुखको षड्यन्त्रपूर्ण संलग्नता देखियो। त्यो सत्य हो, संलग्नता देखियो उहाँको, कानुन विपरीतको मर्यादाहीन संलग्नता देखियो। हामी सबैलाई थाहा छ, हामी 23 गतेको बैठक र 25 गतेको बैठक, दुई दिनका बैठक अवरोध गरेर आएका छौँ। कतिपय मान्यजीहरूलाई लागेको हुनसक्छ यो अवरोध गर्नुहुन्छ कि हुँदैन, अझै पनि कतै दुविधा हुन पनि सक्ला, अवरोध गर्नुहुन्छ।
अवरोध गर्न पर्छ र यस्तो सभामुख जसले प्रमुख प्रतिपक्ष पार्टी फुटाउने षड्यन्त्र गर्छ, त्यसमा प्रत्यक्ष संलग्न हुन्छ र त्यस पदको दुरुपयोग गरिन्छ, त्यसमा गम्भीर प्रश्न नउठ्ने भन्ने कुरा हुन सक्दैन। त्यो गम्भीर प्रश्न उठ्छ। त्यसकारण हामीले सुरु गरेको सभामुखको कुर्सीमा बस्न लायक रहनु भएन। उहाँको पदीय गरिमा, मर्यादा र निष्पक्षता उहाँले कायम गर्न सक्नु भएन भन्ने कुरा जायज छ। र उहाँले त्यसपछि जुन क्रियाकलाप देखाइरहनु भएको छ, मन्त्री आफ्नो आसनमा नबस्ने, अन्त्य अन्त्य सांसदहरूका बिचमा लुकेर बस्ने, उतैबाट कुदेर जाने, मन्त्रीले मर्यादित व्यवहारले चल्न पर्यो नि। अरू त छोडिदियो, प्रतिस्थापन विधेयक जुन अघिल्लो सरकारले ल्याएको छ, यदि उहाँहरू अघिल्लो सरकारले प्रस्तुत गरेको बजेट त्यसलाई कानुनी रूप दिन चाहनुहुन्छ भने, त्यसलाई संसदबाट पारित गरेर अगाडि बढ्न चाहनुहुन्छ भने, त्यो त बजेट त देशले नै लागू गर्ने कुरा हो। हामीलाई बजेट प्रस्तुत गर्न नदिनुपर्ने अथवा दिन मन नभएको होइन, तर दुर्भाग्य के भने दिन मन लागेर पनि दिन त्यो सहज ढङ्गले दिन सक्ने अवस्था सभामुखको व्यवहारको कारणले, आचरणको कारणले रहेन। तसर्थ हामी यसमा यो अवरोधको बाटोमा अगाडि बढेका छौँ र यो जारी रहन्छ र जारी राख्नुपर्छ। हामीले बोल्नुपर्ने कुराहरू दलका बैठकबाट बोल्न सकिन्छ, बाहिर मिट the press गरेर बोल्न सकिन्छ या सञ्चार माध्यमहरूमा गएर पनि बोल्न सकिन्छ र हामी व्याख्या व्यापक रूपमा व्याख्या गर्नेछौँ र यसलाई स्पष्ट पार्दै जानेछौँ। एउटा कुरा म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामीसँग समय रहेन, फेरि घन्टी बज्न सक्छ। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले संसदीय मर्यादाभित्र तोकिएका हाम्रा नाराहरू छन्, तोकिएका नारा, त्योभन्दा फाल्तु नारा हामी लगाउँदैनौँ। हामीले तोकिएका हाम्रा व्यवहारहरू छन्। हामी वेलमा जान्छौँ, वेलमा गएर नारा लगाउँछौँ। नारा लगाउने तरिका हुनसक्छ, अलिक सामान्य अवस्था आयो भने बिस्तारै बिस्तारै नारा लगाउने, अलिकति बढी एग्रेसिभ भएर सभामुख आउँदा वा सत्तापछि एग्रेसिभ भएर आउँदा अलिक चर्को आवाजमा नारा लगाउने हुनसक्छ। तर हामीले नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। र मैले कतिपय साथीहरूले बोलेको भन्ने मैले रिपोर्ट पनि सुने कि हाम्रो चाहिँ सभामुखलाई माइक हान्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर, त्यस्तो थिएन। त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन। मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु वाञ्छनीय हुँदैन। हाम्रो त्यस्तो योजना छँदै थिएन त कसरी भन्ने? त्यसकारण हाम्रो मान्यजीहरूले बोल्दा, व्यवहार गर्दा जिम्मेवारीपूर्वक बोल्ने, व्यवहार गर्ने गर्नुपर्दछ र एकजनाको व्यवहारले अथवा हाम्रा लिमिटेसनभन्दा बाहिर जाने कुराहरू अथवा कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगर्नु, किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो कहाँ चढेर हामी के हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोज्या हो? तोड्नै खोज्या भए त हामी बेग्लै ढङ्गले प्रस्तुत हुन्थ्यौँ होला नि। होइन, मर्यादा पालकहरूको घेरा हामीले तोड्न खोज्या होइन। मर्यादा पालकले घेरा लाउँछन्, आफू घेरा लगाउनु, हामी आफ्नो ठाउँमा नारा लगाउँछौँ। तर मर्यादा पालकलाई हामीले भन्नुपर्नेछ कि उनीहरूले हामी जाने ठाउँ पनि यत्रो सङ्ख्या छ, त्यो सङ्ख्या जाने ठाउँ पनि यति मात्रै राखेर सबै घेरेर त्यो तरिका गर्ने हो भने फेरि सांसदहरू सिटतिर आउनुपर्ने र सिटबाटै त्यही अलिकति बढी अस्तव्यस्तता हुने स्थिति बन्न सक्छ। त्यसकारण त्यो नहुनका लागि मर्यादा पालकहरूले स्पेस त दिनुपर्छ नि त्यहाँ।
स्पेस दिनुपर्छ र हामीले मर्यादा पालकहरूलाई भन्नुपर्छ, वेल त्यो खाली ठाउँ हो, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालनको आसन पनि होइन। त्यसकारण त्यो ठाउँ सांसदहरूले गएर वेल घेर्ने भन्ने चलन हुन्छ, वेल घेर्न सक्छन्, वेलमा जान सक्छन्, वेलमा नारा लगाउन सक्छन्, त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन, त्यसले बढी तनावतिर लान्छ। त्यसकारण म आग्रह के गर्न चाहन्छु भने मर्यादा पालकहरूले ठाउँै नदिएर घेरेर यति सानो एउटा सानो कुवा जत्रो ठाउँ राखेर अनि वेल चाहिँ कब्जा गरेर, मर्यादा पालकले वेल कब्जा गर्ने होइन, मर्यादा पालकले सेक्युरिटी दिने हो। त्यसकारण त्यो कुरा हामी भनौँला, प्रमुख सचेतकजीले पनि भन्नुपर्छ मर्यादा पालकका प्रमुखलाई कि यो ठाउँै नदिने उभिन भनेपछि त त्यसले त कहाँ जाने त अनि? त्यसो भए संसद छोडेर बाहिर गएर नारा लाउनु पर्ने अवस्था बन्छ। त्यो खालको स्थिति अझ उचित हुँदैन। त्यसर्थ म भन्न चाहन्छु सत्तापक्षलाई बढी कन्फ्रन्टेसनको बाटो नल्याओस्, मर्यादा पालकहरूको परिचालन सीमाभित्र र ठिक ढङ्गले मात्रै गरोस्। र हाम्रो तर्फबाट म मान्यजीहरूलाई भन्न चाहन्छु, हाम्रो तर्फबाट पनि आफ्ना मर्यादा, आफ्ना सीमा आफूले हामीले निर्धारण गरेका संसदीय मर्यादाभित्रका आफूले तोकेका नारा, तोकेका स्थानबाट हामी लगाउँछौँ। त्यसकारण अतिरिक्त व्यक्तिगत केही हामीले देखाउने होइन त्यहाँ, त्यो व्यक्तिगत।